नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई। आज मैले हजुरहरूलाई भाइरल लाछाको डिजाइन लिएर आएको छु, भिडियो लिएर आएको छु। हजुरहरूले मेरो टिना लामिछाने बुनाई च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई चाहिँ मैले भाइरल लाछाको लागि यो फुल बनाउनको लागि, सरी, यो फुलमा चाहिँ मैले मोती राखेको छु। यो फुल बनाउनको लागि हजुरहरूलाई मैले सिकाउने छु, हेर्दै जानुहोला, स्टेप बाई स्टेप सिकाउँदै जानेछु। यसमा चाहिँ यो भित्री यो पिङ्क कलरको छ र पिङ्क र यो चाहिँ ग्रिन कलर हो, तर यो क्यामेराले किन अलिक फरक देखियो है। यो ग्रिन चाहिँ छैन, ग्रिन ग्रिन कलरको धागो छ र यो भित्री चाहिँ यो पिङ्क कलरको हुनाले गर्दा म पिङ्क कलरको पहिला यसरी सिकाउँछु। म्याजिकबाट पनि बनाउन सक्नुहुन्छ कतिले, मैले चाहिँ म्याजिकबाट बनाउँदिनँ, मलाई अलिक सजिलो लाग्दैन, त्यही भएर। अब यसरी पारेर 4 सिकी लिन्छु, 4 सिकी लिन्छु अनि फेरि यहीँ लिएर यसरी बन्द गरिदिन्छु। हेर्न सक्नुहुनेछ, यहीँ लिएर बन्द गरिदिन्छु। अनि यहाँ भित्र यो 5वटा फुल छ र मैले चाहिँ भित्र यसरी हाफ डबल क्रुसले 10वटा लिन्छु। सरी, एउटा भयो, दुईवटा, यसरी नै लिन्छु, तिनवटा, डिस्टर्ब बनाएको रूपमा तिनवटा भयो। यसै गरी यहाँ यसरी चारवटा, यसरी सजिलो हुन्छ, जसरी हुन्छ त्यसरी गर्नुहोला। मैले चाहिँ यसरी गर्छु। 10वटा भयो। अनि मैले यहीँ लिएर जोइन गरिदिन्छु अनि यसलाई चाहिँ मैले काटिदिन्छु। हेर्नुहोला, यहाँ हेर्न सक्नुहुन्छ मैले पिङ्क कलरको भित्र यहाँ 10वटा बनाइसकेँ। अब व्हाइट कलरले बनाउँछु यो फुलहरू। मैले चाहिँ बिचमा मोती हालेको सजिलो हुन्छ भनेर, हजुरहरू लाछा मोती नहाली पनि राख्न सक्नुहुनेछ। अब यहाँबाट चाहिँ के गर्छु भने हेर्न सक्नुहुन्छ, यहाँबाट यसरी छेदाएर चाहिँ म दुई सिक्री लिएँ अनि यहीँबाट म एक, सरी, दुई, तिन लिन्छु। यसरी 3 लिइसकेपछि हेर्न सक्नुहुनेछ। अब म यहाँ दुई, यसमा 3 लिएँ, अब अर्कोमा गएर यसरी जोइन गरिदिन्छु, हेर्नुहोला। अब फेरि 2 लिन्छु अनि फेरि यो अर्कोमा फेरि 3 बुन्छु। एकदम सजिलो छ, कतिपय साथीहरूले त्यो बनाइ पनि सक्नु भएको छ, त्यही पनि मैले भिडियो राखिदिएँ र मलाई पनि लाछाको भनेर राखेको हुँ। अब फेरि यसलाई यहीँ लगेर यसरी बन्द गरिदिने, यहाँ हेर्न सक्नुहुनेछ। अब फेरि 2 सिकी लिन्छु अनि फेरि यहीँ लगेर यसरी 3 सिकी लिन्छु अनि यहीँनिर यसरी जोइन गरिदिन्छु। यहाँ सक्नुहुन्छ, यहाँको जस्तै भयो। यहाँ 3 सिकी लिन्छु, यहाँनिर यसरी जोइन गरिदिन्छु। फेरि यहाँ 2 सिकी लिन्छु अनि यहाँ फेरि 3 अनि यहाँनिर लगेर यसरी बन्द गरिदिन्छु। यहाँ देख्न सक्नुहुनेछ यो एउटा बनाएँ यस्तै, र यसमा मोती राख्दा पनि हुन्छ र नराख्दा पनि हुन्छ। हजुरहरूसँग मोती छ भने राख्नुहोला। मैले चाहिँ यो सानो खालको मसँग मोती थियो अनि मैले मोती राखेको हो। अब लाछाको यस्तो फेदोमा यो रोज राखिदिनको लागि यसरी यहाँ झुम्का राख्नको लागि मैले यो बनाएको छु।
यस व्हाइटबाट यो पनि बनाउन सिकाउँछु। यो चाहिँ मैले उलिया छु। अब यसको लागि चाहिँ म 4 सिकी लिन्छु, 3 सिकी लिँदा पनि हुन्छ। मैले चाहिँ यसलाई 4 सिकी लिएँ। यसलाई चाहिँ मैले यसै गरी नै डबल हाफ क्रुस लिएर 6वटा बुन्छु। यसरी बुन्दा पनि हुन्छ र सजिलो चाहिँ हाफ क्रुसले पनि बुन्दा यसरी हुन्छ। म चाहिँ डबल हाफ क्रुस लिएर यो 6वटा बुन्छु पहिला। म चाहिँ अलिक टाइट बुन्नाले गर्दा सरी के भयो, 6वटा बुनेपछि म यहाँनिर जोडिदिन्छु। यहाँ पनि म 6 ठाउँमा यसै गरी बुन्छु। दोस्रो लाइन पनि म यसै गरी बुन्छु। यहाँ बुनेपछि फेरि यहीँ लिएर जोइन गरिदिन्छु, हेर्न सक्नुहुन्छ। अनि अब यसलाई चाहिँ यसरी फर्काइदिन्छु सुल्टोपट्टि, हेर्नु होला। दुई लाइन बुनेपछि फर्काइदिन्छु। अब फेरि यहीँबाट म यसै गरी फेरि 6वटालाई यसै गरी नै बुन्छु। हेर्दै जानु होला। मैले 3 लाइन बुनेँ। अब यसको लागि यस्तै गरी म यो 6वटा निकाल्छु। दुई ताने अनि यहीँबाट म यहाँ कतिचोटि बुनेको छ, 3चोटि बुने रहेछ। यसै गरी बुन्छु। 2 1 3। अनि फेरि यसलाई यहीँ ल्याएर यहीँ यसकै फेदमा लगाएर यसरी बनाउने। अनि फेरि यहाँ 2 सिकी तान्छु। अनि फेरि यसमा यसै गरी यसो हुन्छ। फेरि यसलाई यहीँ लिएर यसरी जोइन गरिदिन्छु। दुईटा भयो। अब यसलाई पनि यसै गरिकन यहाँ देख्न सक्नुहुन्छ। फेरि यसै गरी नै बनाउँदै जाने हो। देख्न सक्नुहुन्छ मैले 3टा बनाइसकेँ। यहाँ देख्न सक्नुहुन्छ मैले बनाइसकेँ दुईटा र यहाँ तिनवटा, यो तिनवटा तयार भयो। र हेर्न सक्नुहुन्छ मैले यो पनि तयार गरिसकेँ। अब लाछाको लागि सुरु गर्छु, हेर्दै जानुहोला। यो धागो चाहिँ म डोरी बनाउँछु, एकदम सजिलो छ। यसो गरेर अब यसको लागि चाहिँ म यसो गर्छु र 20वटा च्यान लिन्छु। 4 5 6 7 8 9 10 11 12 13 20, 20वटा लिएपछि अब म पातको लागि पनि लिन्छु। 3 4 5 6 7 8वटा पातको लागि मैले 8 सिकी लिएँ है। 8 सिकी लिइसकेपछि यसलाई यहाँ दोस्रोलाई सिङ्गल हाफ क्रुसले यसरी भएपछि तेस्रोबाट यसरी बुन्दै जाने। छवटा भयो। छवटा भएपछि फेरि यसलाई चाहिँ यसरी नै एकैचोटिमा कटाउने र अघिको जस्तो गरिकन यसलाई पनि यसरी कटाउने। हेर्नु होला, यहाँ पातको डिजाइन भयो। र यो पातको डिजाइनको लागि भइसकेपछि यसलाई फेरि यतापट्टिबाट यसरी लिने कि लिएपछि यहाँ हेर्न सक्नुहुन्छ है, पात भयो। 20 सिकी ल्याएर अब फेरि 10 सिकी लिने। 3 4 5 6 7 8 9 10, 10 सिकी लिइसकेपछि अब यो रोजलाई 5वटा पत्ता भएको रोज छ। अब यसलाई यसरी यहाँबाट यसरी लिने अनि यहाँ 6 सिकी लिन्छु। 6 सिकी लिएर फेरि यसको यहाँनिर 5 सिकी 6 सिकी हजुरलाई जति सहज लाग्छ त्यति सिकी लिने। ए यहाँ देख्न सक्नुहुनेछ कति राम्रो भयो। अब फेरि 10 सिकी लिने। 2 3 5 6 7 8 9 10 सिकी लिएपछि अब पातको लागि फेरि छुट्टै 8 सिकी लिने। 4 5 6 7 8 सिकी लिइसकेपछि फेरि सेम पात अघिको जस्तै गरी बनाउँदै जाने। 6, फेरि यसलाई यसरी नै कटाउने, फेरि यसलाई नबेरिकन सिङ्गल यसरी लिने। ए पात भयो। अब फेरि यता यसरी नै लिने, देख्न सक्नुहुनेछ है। सरी, अब फेरि 10 सिकी लिने। 10 सिकी लिने, फेरि यसलाई यसै गरी जोड्ने, यसको यहाँनिर पार्ने, सरी अब यहाँ 5 6 सिकी लिँदा पनि भयो, 5 सिकी लिँदा पनि भयो। हजुरहरूलाई कति लुज र कति टाइट बनाउनु मन लाग्छ भित्री लाइनमा त्यही गर्दा पनि हुन्छ। अब फेरि 10 सिकी लिने पातको लागि यहाँ हेर्न सक्नुहुन्छ। सरी कस्तो पो देखियो। यस्तै गरिकन जाने हो। यहाँ देख्न सक्नुहुन्छ यसै गरी मैले 5वटा फुल जोडिसकेको छु। र अब पातको लागि यहाँ र मैले 3टा डोरो चाहिनाले गर्दा मैले अर्को डोरो पनि यसरी तयार गरिसकेको छु। र यो डोरोको छेउमा यो पात छ, त्यही भएर अब म यसमा पनि 5वटा फुल राखेर यसको पात राखेको छु। अब यसमा पनि मैले पात राख्छु। 6 7 8। यो चाहिँ किनभने यो बिचको भाग भयो नि त, दुई तिनवटा डोरो चाहिन्छ लाछाको लागि भनेपछि यो सिङ्गल बनाएर राखेको भयो। अब यहीँबाट अर्को पनि बुन्दै जान्छु, हेर्दै जानु होला। 1 2 3 4 5 6, सरी 7 म त यसो गर्ने हो, 8 यसो गर्ने देख्नुहुन्छ। फेरि यहाँ एउटा पात भयो। अब यहाँ चाहिँ यो जोड्ने जुन लाछा जोड्ने ठाउँ चाहिँ तिनवटा पात चाहिने हुनाले गर्दा मैले अब अर्को पात पनि सँगै बनाउँछु। 3 4 5 6 7 8, फेरि यहाँ पनि अर्को पात बनाएर राख्छु। 6, यहाँ एउटा घर फुस्केछ, सरी, यसरी 8 भयो यसै। अनि फेरि यसलाई यसै गरेर बन्द गरिदिन्छु। अब फेरि 10 सिकी तान्छु, हेर्नु होला यहाँ दुईवटा पात सँगै भयो। अब 10 सिकी तान्छु। त बच्चाको आवाज आयो। यो दुईवटा पात चाहिँ यसरी राख्ने र यो जोड्ने पातलाई चाहिँ यसरी राख्ने हुनाले गर्दा यसरी तिनवटा पात रहन्छ, त्यही भएर मैले यो गरेको। अब दुईवटा पात सँगसँगै भइसकेपछि अब फेरि 10 सिकी तान्छु। 2 सिक्री, 3 5 6 7 8 9 10 सिकी तान्छु। अब यसै गरिकन अर्कोपट्टि पनि यसै गरिकन बनाउँदै जानेछु, हेर्दै जानुहोला। 10 सिकी तान्छु अनि फेरि यो फुललाई जोड्छु। अहिले एकदम भाइरल लाछा यो, जताततै भाइरल छ। 4 5 5 सिकी तान्दा पनि भयो। यसै नाप्ने, आफूलाई अलिक एक सिकी कम जस्तो लाग्यो यसरी 6 सिकी तान्ने यसरी। अनि फेरि यहाँ 10 सिकी तान्छु। 4 7 10। अब यसै गरी फेरि पातको लागि 8 सिकी तान्छु, 10 सिकी तान्छु। 10 सरी 8 10 सिक्री भएछ, मिस्टेक, सरी 8 सिक्री हो, 2 सिक्री बढी तानेछु। खोल्ने त्यसलाई। अब फेरि यसै गरी पात बनाउँदै जाने हो। अब यसरी नै अब फेरि 10 सिकी तान्छु, यसै गरी फुल जोड्दै जान्छु। यो बिचको चाहिँ यसरी नै हो। अब यसरी जोड्दै गएर देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ मैले जोडिसकेको छु यसरी, सरी देखिँदैन। यहाँ पाँच पाँचवटा फुल राखिसकेँ, पाँच पाँचवटा फुल राखिसकेको छु। यहाँ हेर्न सक्नुहुनेछ यो पातदेखि यता पाँच पाँचवटा फुल राखेर लास्टमा यो पातबाट यता चाहिँ 20 सिक्री तानेको छ र मैले पनि यसमा 20 सिक्री तान्न लागेको छु। 10 सिक्री तानिसकेको छु, अब 10 सिक्री तान्छु।
ठ्याक्कै यसमा पनि 20 सिक्री ताने। मेरो किन यो भिडियो मुभ मिलिरहेको छैन? ए 10 सिक्री 20 सिक्री यसमा पनि थियो र यसमा 20 सिक्री थियो। यहाँ देख्न सक्नुहुन्छ, यसरी जोडिसकेँ। र अब यसमा पनि त्यस्तै गरेको छु मैले, यहाँ हेर्न सक्नुहुनेछ। यहाँ पनि यसै गरी यहाँ तल पात पर्ने गरी र यहाँ पनि यसरी जम्मा जम्मी मैले 15वटा फुल थियो र 3वटा डोरो सकिसकेको छु। अब यसलाई चाहिँ यसरी नै उन्दिने, यहाँ देख्न सक्नुहुन्छ, यसरी उन्ने। सियोले उन्दा पनि हुन्छ, म सियोले उनेर देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ, मैले यही धागोबाट यहाँ यसरी बिच्चा पर्ने गरी यसरी सिलाइदिन्छु। यसलाई यसरी सिलाइदिन्छु। यहाँ सिलाएपछि र यसमा एउटा म फ्लावर पनि राख्छु। हेर्न सक्नुहुन्छ यो फुललाई यसरी यो तिनवटा पाताको बिचमा यो फुल राख्छु र फुलको बिचमा पनि यो मोतीलाई राखिदिन्छु। के आवाज आउँछ? यसरी नै मैले यसलाई तयार गर्छु। हेर्नुहोला यो माथिको कस्तो राम्रो भयो। यसलाई यहाँ भित्र बन्द गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ है, मैले यतापट्टि ल्याएर बन्द गरिदिइसकेँ। यो कस्तो राम्रो भयो हेर्न सक्नुहुनेछ। अब यसमा चाहिँ मैले यो बराबरीको छ, यो यसलाई चाहिँ मैले अब उयोहरूलाई यहाँ राखेर र यसरी झुम्काको लागि चाहिँ मैले यो धागो युज गर्नेछु। पिङ्क कलरको चाहिँ झुम्का लाउँछु मैले। हजुरहरूलाई कतिको चाहिन्छ यसै गरी लिनुहोला। कसैलाई ठुलो झुम्का मनपर्छ, कसैलाई सानो झुम्का मनपर्छ। म चाहिँ ठिकैको बनाउँछु। यत्रो झुम्का बनाउँछु। यहाँ देख्न सक्नुहुन्छ मैले झुम्का बनाएँ। अब यसमा चाहिँ जोइन गरेर तयार बनाउने छु। हजुरलाई जस्तो सजिलो लाग्छ त्यसै गरी झुम्का बनाउँदा पनि हुन्छ। मलाई चाहिँ यस्तै सजिलो लागेर यसरी नै बनाएँ। अरू म दुईवटा पनि यसरी गरी हाल्नेछु। हेर्न सक्नुहुन्छ मैले चाहिँ लाछा तयार गरिसकेँ। यहाँ माथि जोडिदिएको भाग यसरी नै हजुरहरूलाई कतिवटा फुल राख्नुहुन्छ त्यति राख्नु होला। म चाहिँ यो ठुलो मान्छेलाई भनेर मैले चाहिँ 15वटा फुलको बनाएको हुँ। हजुरहरूलाई मैले सिकाएको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। अहिलेलाई चाहिँ यति नै। हस् त, नमस्ते।